मनाङको स्याउ यो हेर्दा यस्तो छ, खानुभयो भने नि तपाईँ भुलेर सबै यहाँ आउनुहुन्छ। ल हेर्नुहोस् पुरै कस्तो दामी छ। ल अहो साह्रै राम्रो ठाउँ यस्तो स्याउ। आज यसको यहाँ मूल्य छैन, तर तपाईँले यो खानुभयो भने नि सबै कुरा सुन बेचेर खान आउनुहुन्छ, यस्तो मूल्य मिठो छ। मैले यहाँ हेर्नुहोस् कस्तो छ यो कलर चाहिँ नराम्रो देखिन्छ, तर यो कलर चाहिँ सुई हानेर राम्रो बनाउँदो रहेछन्। त्यो चाहिँ नखानु, यो कलर चाहिँ खानु, तपाईँले बिमारीबाट चङ्गाइ पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ। यस्तो दामी छ। ल हेर्नुहोस् है, अब यहाँ धेरै ठुलो खेती पनि छैन। हेर्नु न, यी आँगनमा मान्छेहरूले बाहुनहरूले तुलसा रोपे जस्तै ठिक्क आँगनमै स्याउ स्याउ। ल हेर्नु, बाहुनहरूले तुलसा बनाउँछन्, यस्तो खेती आँगनमा हुन्छ। ल है, स्याउको खेती गर्न आउनु है। ल कस्तो राम्रो ठाउँ। अनि हेर्नुहोस् न कल कस्तो लटरमा छ यहाँ हेर्नु न, ल हेर्नु लटरमै छ नि होइन, टिप्नु हुँदैछ। मस्त रातो न रातो मान्छेको अनुहार, जिउ डाल गाला कुनै खुल्ले भरेको। हेर्नु न कोपी हेर्नु न, पोता पोताको कति राम्रो ठाउँ के। ल हेर्नुहोस् त, ऊ हिमाल लु हेर्नु, ऊ यहीँ पो आएछ, ऊ हिमालकै थियो त्यो यो।
चामेकै फेदीमा पुग्नुपर्छ।
ल भोलि चाहिँ हिमालकै फेदीमा हामी सेवाकाई आज गर्छौँ, भोलि जान्छौँ। अब भन्नुपर्छ अहिले। अनि त्यहाँनिर चाहिँ हिमाल त यस्तो दामी रहेछ। अनि फेरि चिसो कहाँबाट आउँछ भनेको त हिमालको न फेद भयो। ऊ उताबाट धेरै ठुलो रहेछ हेर्नु, ऊ यतापट्टि डाँडा धेरै ठुलो छ। अब म तान्छु नि जाउँ। ल हेर्नुहोस् है, दामी घरमा मौरीको अर्गनी घरमा आइपुगेछ हामी सेवकाई। यहीँ रहेछ। यताबाट अरे उहाँहरू कुकुर हेरेको, भोटे कुकुर हेर्नुहोस् है।
छोइदिनु हुँदैन है फेरि।
मौरीले मलेर आएको छ, रिसाउँदैन यसलाई छुनु मात्रै होइन, निकालेर खानु पनि हुन्छ। तर हेर्नुहोस् है कस्तो कुकुरले भोको भित्र गयो। उहाँ ऊ चौडीको छाला हेर्नु न, हिमाल। ल यहाँ हिमाल हेर्न आउनु न, कस्तो दामी छ। उहाँ हेर्नु कि यतापट्टि कति ठुलो छ। म हिमाल तान्छु ल, यहाँ पल्लो डाँडै त रहेछ नि यो।
नजिकै रहेछ।
ल हेर्नुहोस् है, ए पुरै हिमालै हिमाल, कति राम्रो कुराहरू। भाले बासो आइपुग्यौँ हामी नबास परमेश्वरले। यो एप्पल हेर्नु न कस्तो दामी छ है। थानचोकको हिमाल पनि देख्नुभयो, पहाड हेर्नुहोस् है। ल म तपाईँलाई त्यसले हामीलाई चिन्नु।
सोध्दै थियो कहाँ हिँडेको भने
यहाँ हेर्नुहोस् है, धमाधम हार लगाउन ऊ फल ऊ रस लिएर आएको यसले मौरीको अर्गनी मनाङको स्याउ एप्पल। अब यो रसिलोमा कुरो नगर्नु भन्नु मिल्दैन, राम्रो रसिलो छ। हाम्रो देश राम्रो, हाम्रो देशको फलफुल जे पनि राम्रो छ। तर साथीहरूले युरिया हालेर बाहिरको देशको मलहरू ल्याएर पो अलिक बिग्रे जस्तो छ, नभए त हाम्रो देशमा उब्जनी त जहाँ पनि राम्रो छ है। ढेँडो अलग छ, सिस्नो अलग छ, मनाङको स्याउ अलग छ। मनाङ मुस्ताङ घुम्नुलाई तपाईँहरूको पैसा छ भने आउनु है, राम्रो छ। बाटो चाहिँ खतरा छ, सम्झेर लिएर आउनु है।
खानेकुरा चाहिँ मिठो छ,
खानेकुरा चाहिँ मिठो छ, यहीँ बस्छौँ, यहीँ राम्रो छ। ल हेर्नुहोस् है।
बाटो चाहिँ खतरा छ, खानेकुरा चाहिँ मिठो छ।
चामे गाउँपालिका वार्ड नम्बर 2 कार्यालय मनाङ है। हेर्नुहोस् है, धान चोक मनाङ। अब यहाँ हेर्नुहोस् है कस्तो भयङ्कर। ल ओहो नो, म केही गर्दिनँ। हेर तँलाई मैले च्याङ्रा रस जस्तो होइन, च्याङ्रा अरे। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, असल असल। ल हेर्नुहोस्, आइज आइज आइज, हामी तिमीहरूलाई केही गर्दैनौँ।
यो भेडा
ल हेर्नुहोस् है च्याङ्रा, ल तुरै हुने खालको भेडा रहेछ।
तुरै हुने खालको रहेछ।
ल ल च्याङ्रा भेडा होइन दाजु, अब भेडी गोठो भने भेडी गोठो गर्ने भने जस्तै भयो नि दाजु। ल हेर्नुहोस् च्याङ्रा भेडा। अब हाम्रो यो हिमालको कस्तो दामी छ। अब यो खानुभयो भने तपाईँको रोग बिमारै निको हुन्छ, तर अब भन्नु मिलेन, औषधि हुन्छ। हो नि हो नि। हेर्नुहोस् है कस्तो राम्रो ठाउँमा आयौँ, यस्तो राम्रो ठाउँ कहाँ पाउनुहुन्छ।
च्याङ्रा ऊ हाम्रो बहिनीको घरमा आइसक्यो। ऊ ए हाम्रो मण्डलीको घरमा आइसक्यो। ल परमप्रभुलाई धन्यवाद। ल ल ल आमाले, ल परमप्रभुलाई धन्यवाद। हालेलुया। राम्रो ठाउँमा आयौँ है जयमसी। हेर्नुहोस् है च्याङ्रा, ल हेर्नुहोस् मस्त अगाएछ होइन। ल हेर्नुहोस् च्याङ्रा।
आफ्नो दादीमा पनि त्यो लाग्छ है कुरो।
ए यसलाई के बाख्रा भन्छ? च्याङ्रा हो।
सबै कुरै कुरो लाग्छ जिउभरि।
हेर्नु
सफा
अगार आएछ, अगार च्याङ्राहरू भेडाहरू। ए भेडा च्याङ्रा, ल अगार आएछ है।
च्याङ्रा होइन, भेडा च्याङ्रा छ्याङ्रा।
ए ल हेर्नुहोस् है जर्सी। ठाडै नाक ठोकिने, यस्तो ठाडो उकालो, यस्तो ओह्रालो थामिनै नसकिने ओह्रालोमा हामी हिँड्दैछौँ। सेवकाई सकियो। अब अर्ग्यानिक कुराहरू एकदम यहाँको एप्पलहरू अर्ग्यानिक कुराहरूबाट बिदा गरेर अब तलतिर जाँदैछौँ। अब यहाँ यस्तो दामी छ। ऊ फुची, ऊ म भन्दैछु नि फुची लड्यो, फुची लड्यो। हामीलाई फुचीले बाटो देखाइले आफै लडी पठाउनु भयो। अब के भन्ने र, अब यस्तो बाटो तपाईँलाई कहिले हिँड्नु मिल्छ होला हो नि। ल हेर्नुहोस् खतरा फेरि यहाँ हेर्नुहोस् है, सिक्ल्यो सिल्प्यो भने ऊ कहाँ हो कहाँ हो तल पानी पिउन पुगिन्छ। पानी पिउ त हड्डी टुटेन नि, टुट्यो भने त के पिउँथ्यो र। त्यही भएर गाह्रो छ। लै लै परमप्रभुको प्रेम मिठो छ, बाटोघाटो गाह्रो छ। प्रभुले बनाएको सृष्टि हो, धन्यवाद, गाह्रो मान्नु भएन। हालेलुया। यहाँ हेर्नु पास्टर अब्राम पुरा रमाइलो छ भन्नुहुन्छ। अब के प्रभुले दिएको रमाइलो त होला, यहाँ मिस्टेक भयो भने फेरि अर्को रमाइलो हुन्छ। ए हामीलाई नछोड्नु है, हाम्रो सानो भुन्टा छोरी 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 फुन्टु छोरो हामी हिँड्नु सक्दैन, छोड्यो भने त हामी फेरि जङ्गलमा हराउँछौँ। हालेलुया। गुफा बस्ने हेर्नुहोस् है, वन मान्छेहरू बस्ने गुफा बस्ने भालुहरू चाहिँ बस्छ होला यहाँ। भालु पनि लाग्छ अरे जङ्गलको बाटो, खुसीले आइयो के अरे। भालु भेटियो भने अब प्रार्थना गर्नु पर्ला, के गर्नु, खतरा छ नि ठाउँ होइन। यहाँ यताबाट ल हेर्नुहोस् त, अब लडियो सानो लडियो है, ठाडै छ नि तेर्सो र ठाडो त के
अनि माथि छ, हामी जानुपर्छ।
बाटो छैन तर पनि पहाडमा कस्तो के भन्ने। हजुर ए यता कता जाने अरे दिदी? चामे सदरमुखा जाने यो। ए गाडीको ल। हालेलुया। अब हाम्रो सेवकाईको ठाउँ आइसक्यो। ल हेर्नुहोस् है, हाम्रो सेवकाईको ठाउँ आइसक्यो। अब सेवकाईको ठाउँ आयो। अस्ति हामीसँग लिनु जाने त्यो दिदीहरूसँग त्यो बहिनी यहीँ हो। हेर्नु त कहाँ कहाँको मान्छे जुट्नु भएको छ।
यताबाट पायो भए त छोटो छ नि है, बाटो यताको चाहिँ सर्टकट हो मान्छे हिँड्ने।
नमस्ते। ओहो हो हो, ल हेर्नुहोस् हाम्रो साथी कहाँबाट आएर हिँडेको छ। हामी नेपाल बसेरै हिँडेको छैनौँ।
You no need that.
Car? No, car is for the lady.
Oh.
त्यो कहाँको भन्नु त त्यसलाई, कुन ठाउँको?
You from where?
Poland.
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 Oh.
Poland, yeah.
Oh
You from here?
No, Nepal.
Nepal,
Oh, east side.
Oh, okay, okay. I'm from Poland.
Poland.
I'm sat yesterday in a Jagat and walking from the Jagat.
You only.
Yeah, alone, alone, yeah.
Oh. Maybe you take one hand, go talking about
Poland.
Ah, it's fine, it's fine. I have a lot of experience. I'm sure. The Annapurna Circuit, it's not difficult if you understand the map and you know, yeah.
ल आउनु है, आउनु। पोल्यान्डको गोरेलाई छोडिदिनु। आउनु है, आउनु। पास्टर बाबु आउनु है, हराउनु होला। यो ठाउँ कुन अरे दिदी? हजुर, खानचोक। ल खानचोकमा आयौँ है हामी सेवाकाई गर्नु। ए हिमाल हेर्नुहोस् न कति राम्रो छ। ल हिमाल पनि ल्याइदिन्छु। ल ओ लै लै ल हिमालहरू हेर्नुहोस् है कति राम्रो छ। खानचोकमा आयौँ है आज, मनाङको खानचोकमा हामी सेवाकाई गर्नुलाई। हलेलुया, परमप्रभुलाई महिमा भएको छ। आउनु है, त्योसँग नअल्मलिन पास्टर बाबु, त्यो पोल्यान्डको गोरेसँग परेन। ल हेर्नुहोस् है कस्तो दामी ठाउँमा आयौँ हामी सेवाकाई गर्नुलाई। हे परमप्रभु कति भलाइको हुनुहुन्छ। हे परमेश्वर यहोवा, तपाईँले यो ठाउँलाई अझै जागृति र उग्र विधिमा, उग्र रीतिमा यहाँको मानिसहरूलाई तपाईँको प्रकाश दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ दिनुहोस् अनि परमेश्वरको सेवकाई दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद यो ठाउँ टेकाउनु भएकोमा। ओ प्रभु कति आनन्द र राम्रो ठाउँ छ, कति प्यारो ठाउँ छ प्रभु, तपाईँ दयालु हुनुहुन्छ। सिस्नुहरू त्यस्तै छ, एप्पल त्यस्तै छ, आलु त्यस्तै छ। ओ प्रभु अझै यहाँ के के चिजहरू छ सबैलाई आशिष दिनुहोस्, यो भूमिलाई आशिष दिनुहोस्, आफ्ना छोराछोरीको मिहिनेतलाई आशिष दिनुहोस्, सेवा सङ्गतिमा जागृति हालिदिनुहोस्। परमेश्वरको आत्मा, हालेलुया। प्रभु तपाईँ काम गर्न आउनुभएको छ, तपाईँको राज्यलाई स्थापित होस्। धेरै ओह्रालो रहेछ। हेर्नुहोस् है हाम्रो तराईतिर इँटा हुन्छ घर बनाउने, यहाँ कस्तो दामी ढुङ्गाहरू छ घर बनाउने। यो घर बनाउने ढुङ्गाहरू हेर्नुहोस् है कति राम्रो ठाउँ, असाध्यै राम्रो। आज परमप्रभुलाई धेरै धन्यवाद, हामीलाई यहाँसम्म ल्याउनु भएको छ। आज सेवकाईमा हामी तयार हुँदैछौँ। सेवकाई छ आज शनिबार। परमेश्वर महान हुनुहुन्छ। ढुङ्गा हेरेर अचम्म लाग्छ, यो ढुङ्गाको घर कस्तो राम्रो सुहाउँदिलो हुने रहेछ। आलु कसरी राख्छ ल हेर्नुहोस्, यो आलु खानुभयो भने तपाईँलाई भोक प्यासै लाग्दैन। परमप्रभुलाई धन्यवाद, हाम्रो दिदीलाई यो खेतीबाट धेरै अझै आशिष दिनुभएको होस्। एप्पल खेती पनि दिदीहरूको रहेछ। अनि उहाँले चाहिँ हामीसँग हिँड्नु पाउँछ कि पाउँदैन भनेर छोपेर केला नकेलाइकन राख्नुभएको रहेछ। आलु पनि अब हेर्दा यस्तो छ, तर यो अर्गनी अर्कै अर्गनी छ। तपाईँहरूको र हाम्रो त्यो तराईको त अर्कै हो, त्यो त के हो खल्लो, यो त तपाईँको त खसीको मासुभन्दा मिठो छ नि। अनि यो आलु अब उसिन्दै र खाँदै हामी सेवाकाई गर्दै पाउँदाखेरि तपाईँ पनि प्रार्थना गर्नुहोस्, यसै गरी फेरि आउने दिनमा जुट्दै सेवाकाई गर्दै हिँड्न पायोस्। ल हेर्नुहोस् है घरको पुरानो पुर्खौली सजावट चाहिँ साह्रै राम्रो क्या है, जताततै कति राम्रो छ, राम्रो छ। हेर्नुहोस् है लटरम्मै उपल्लो गाछमा एप्पल छ। यो एप्पलहरू हेर्नुहोस् है, अब यो कलर चाहिँ यस्तो छ नि, तर यति मिठो छ। अनि यो कलर चाहिँ सुई हानेर बनाउँदो रहेछ है, त्यही भएर एप्पल खाँदाखेरि विचार गर्नुहोस् है, विचार गर्नुहोस् है। किनकि आज हामी एप्पलको ठाउँमा आयौँ अनि यहाँ दिदीहरूले हामीलाई राम्रो कुराहरू हेर्दाखेरि खान खाने खालको छ। ए धेरै किसिमको रातो रहेछ ऊ, हेर्नुहोस् है, सेतो छ रातो छ, यो हेर्नुहोस्। अनि तर यो एकदम रातो बनाएर यस्तो एप्पलहरू जो गुलियो हरेक कलरको खानुहुन्छ नि, ल हेर्नुहोस् है कस्तो छ। अनि यो चाहिँ तपाईँहरूले जान्नुपर्छ। यहाँ हामीले हाम्रो दिदीहरूले भनेर हिजो हामीलाई दिएर खाए अनुसार यो एप्पल खेती, यो सबै एप्पल खेती हेर्नुहोस् त उतापट्टिको हो, यो सबै एप्पल रुखहरू हेर्नुहोस् है। अहिले अब फलेर त्यो फलेर त्यसको समय फलिसक्दैछ अरे, अलिअलि रहेछ, लास्ट लास्ट भइसकेछ। अनि लटरम्म फल्दो रहेछ। यसले गर्दाखेरि हिजो हामीले यस्तो एप्पल, मैले तपाईँलाई भिडियोमा हाल्दै छु, यस्तो एप्पल खाइयो।
यति स्वादिलो, यति मिठो एप्पल। यो चाहिँ गोबरहरू लगाइदिनु पर्दो रहेछ मलमा, अरू केही हाल्नुहुन्न। यस्तो टेस्टिङ हुँदो रहेछ, अरू केही नै हाल्नु पर्दैन। तर यहाँबाट टिपेर खरिदेले अन्त लान्छ, सुई हानेर कलर बदलिँदो रहेछ अनि हामीलाई भन्नुहुँदैछ दिदीहरूले। त्यसले गर्दाखेरि एकदम राम्रो ठाउँ छ, हेर्नुहोस् है। अघि टाढाबाट अहिले नजिकबाट भिडियो लाइक सेयर गर्नुहोस्, हेर्नुहोस्। म हिँड्नुलाई थकित भए तापनि तपाईँहरूको लागि हाम्रो मनाङको एउटा असल ठाउँ भिडियो मार्फत देखाउँदै आएको छु। कस्तो खालको पहाडहरू छ, कस्तो खालको सुन्दरता छ, हामी कस्तो खालको सल्लोहरू छ, धेरै प्रकारको धेरै किसिमको। अनि परमप्रभुलाई धन्यवाद, हालेलुया। अब चाहिँ हामी सेवकाईको ठाउँ आइसके जस्तो छ। हालेलुया। परमप्रभु कति महान हुनुहुन्छ। ल हेर्नुहोस् है, के भयो फुचु, के पुरा आउनु त्यसलाई सेवकाईको ठाउँमा आइसकेछ है। हेर्नुहोस् है कस्तो कस्तो सल्लो छ। भोटे कुकुर हेर्नुहोस्, सल्लो भित्रबाट बाटो छ। ल हेर्नुहोस्,
अब हामी कता जाने?
अझै छ। यो त
यो कसको घर हो?
हाम्रो
जयमुसी। अब के भन्नुहुन्छ, सबैजनालाई बोलाउने होइन?
यो उता छ अर्को गाउँहरूमा
के गर्ने आज? अर्को गाउँ आज के गर्ने? सङ्गति गर्ने।
सङ्गति गर्न जाने।
आमेन। हेर्नुहोस् है कस्तो राम्रो छाउरा। ओइ ओइ, भोटे कुकुरको ठिम्मर हो कि बेलायती हो?
हाम्रो।
है हाम्रो दिदीको घर आइपुग्यो, हाम्रो विश्वासी दिदीको घर। ल ए यताबाट हुन्छ हुन्छ, यहाँ त्यही त ढोकै चिनिँदैन यताको। दिदीको घरभित्र हामी आउँदैछौँ आज सेवा सङ्गति यहाँ भेला हुनुहुँदैछ। यस्तो राम्रो ठाउँ छ, ल हेर्नुहोस् है कति राम्रो सजाएको छ। हेर्नुहोस् है, हेर्नुहोस् कति राम्रो ठाउँ छ, कति राम्रो मजा लाग्दो। ए लै लै परमप्रभुको कति राम्रो सृष्टि छ। हाम्रो प्रभु कति भलाको परमेश्वरको सेवकाई गर्नु पाएको छौँ। न पुर्खाले न बाबुबाजेले न हाम्रो दिमाग मन बुद्धिले उहाँलाई जानेको थियौँ, तर उहाँको प्रेमले हामीलाई स्वर्गको नाम दिएर स्वर्ग जोड्नुभयो। स्वर्गको नाम चाहिँ येशू नाम है। हजुरहरूले देख्नुहोस् कस्तो राम्रो जङ्गल छ। ए भालु लाग्छ अरे, भालु आउँछ अरे, भेडाहरू चराउने हिजो अनि अस्ति हामी बसेकै दाइको हामी आउनु बेलुका भालु आयो अरे। पहाडहरू हेर्न सक्नुहुन्छ, नाङ्गो पहाड देख्न सक्नुहुन्छ, अनि पहाडहरू हेर्न सक्नुहुन्छ, हिउँले भरिएको भिडियोहरू हेरिराख्नु भएको छ। अनि पहाडहरू हेर्न सक्नुहुन्छ, हरियो जङ्गलले भरिएको ढाकेको पृथ्वीलाई जसरी परम्पराले बनाएर तपाईँ र मलाई त्यो माथि बनाएर राख्नु भएको छ। तपाईँले र मैले जान्यौँ भने यो पृथ्वीमाथि हामीलाई जति पनि अधिकार र उहाँको नाम दिएर हामीलाई प्रेम गर्नुभएको छ। आज हामी यो गाउँमा आएको छौँ है। हेर्नुहोस् अब यो गाउँ, ल यो गाउँमा हामी सेवकाई गर्नु आयौँ। यहाँ सेवकाई छ आज शनिबारको दिन है। परमप्रभु कति भलाइ हुनुहुन्छ। त्यो पारीको चट्टानलाई हेर्नुहोस् है, कति राम्रो प्रभु हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ। यस्तो राम्रो सुसमाचार न तपाईँले न मैले न हाम्रा पुर्खाले, तर येशू ख्रीष्टको त स्वर्गीय परमेश्वर पिताको स्वर्गीय प्रेम येशू ख्रीष्टको नामबाट पाएको अधिकार हो। प्रभुलाई महिमा होस्, हालेलुया। ल हेर्नुहोस् अब कता हो जानु चाहिँ, कहाँबाट यता हो है बाजे भन्नुहुँदै थियो। उह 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 होइन होइन त्यो होइन, सबै उस्तै उस्तै देखिँदो रहेछ क्या है। ल हेर्नुहोस् अझै अगाडि उह तलै पो जानु हुँदो रहेछ त। उह ए गाउँ ठुलो रहेछ यहाँनिर होइन। ल हालेलुया। राम्रो राम्रो स्कुल हो अनि बस्ने ठाउँ, कोइरेहरू घुम्ने मान्छेहरू आएर खाने बस्ने। हेर्नुहोस् है त्यहाँ कस्तो राम्रो एउटा नाङ्गो डाँडा, एउटा भरिलो डाँडा। म तपाईँलाई यो देखाउँदै गर्दाखेरि एउटा कुरो याद आयो। येशू ख्रीष्टलाई लिएर हिँड्नुहुन्छ भने यही भरिलो डाँडा हराभरा भएको जस्तो देखिन्छ। येशू ख्रीष्टलाई पर राख्नु भएको छ भने यो रुखो डाँडा केही नभएको मरुभूमि जस्तो देखिन्छ। त्यसै गरी तपाईँको साथ येशू हुनुपर्छ है। येशूलाई अनाथर नसम्झिनुहोस्। येशू प्रेम हुनुहुन्छ। येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। अहिले मात्र होइन, तपाईँको प्राण र शरीर अनि आत्मा जुटेर जबसम्म खडा हुन्छ त्यो बाहिर पनि उहाँको प्रेम, जब शरीर ढल्छ त्यतिखेर पनि तपाईँको प्रेम, उहाँको येशू ख्रीष्टको प्रेम अनन्तको प्रेम हुन्छ। बाटो अप्ठ्यारो छ, बोली मिस्टेक भयो भने म क्षमा माग्छु। परमप्रभु दयालु हुनुहुन्छ। अनि बाटो छ के अरे, मलाई त्यो गाना याद आयो, बाटो छ अप्ठ्यारो के भने। हालेलुया। अब प्रभुलाई महिमा होस्। हालेलुया।
एउटा छ पुरानो, एउटा छ
पुरानो हो, कस्तो राम्रो छ है। हालेलुया। ल हेर्नुहोस् है, राम्रो छ। ओहो यता हेर्न, म तँलाई यहाँ युट्युबमा हालिदिन्छु नि। भोटे कुकुर हेर्नुहोस् है, लेखाको मनाङको तपाईँहरूले भोटे कुकुर। ए यता हेर ल, अह हेर कस्तो दामी छ। यस्तो कुकुरले तपाईँको घरलाई सुरक्षा राख्छ। ओइ के हो तेरो नाम? अब हामी आयौँ त तेरो घरमा। जयमसी भन् त, तँलाई पनि त जयमसी भन्नुलाई कति रहर छ। ल मैले तेरो यहाँ निकाल्दैछु, ल हेर त यहाँ तेरो भिडियो बनाउँदैछु मैले। यहाँ हेर्न, उता भोटे। ओइ ओइ यता हेर्न, हेर त। ल के खान्छस् तँ त भोटे होइनस्? ल भोटे कुकुर रहेछ होइन र? उयो हो, यो
होइन होइन, कुकुर ठुलो हुन्छ।
खच सानो खालको, ठुलो खालको त ठुलो हुन्छ नि है। ल सानो खालको भोटे कुकुरको भिडियो।
कुरा गरिदिनु माथिको दाइसँग नि भनेर भन्थ्यो।
ल बोल न छोरो, यस्तो छ। अब जयमसी भन्ने म विश्वासी हो भन्ने सबैले विश्वास गर्नुपर्छ।
जय मसीह सबैजनालाई, म विश्वासी हो।
कहाँबाट हो त त्यो आउने मान्छे चाहिँ?
अनि अरू प्रार्थना गरिदिने, म प्रार्थना गरिदिन्छु सबै निको हुन्छ भन्ने।
त्यो त एकजना अझ एक दिन मात्रै होला नि।
ल ल कालु भोटे।
ए मङ्गलबारतिर निस्किने, बुधबारतिर यहाँ आइपुग्छ भन्नुभएको थियो।
ल ए कुखुरा फार्म एकदम गिरिराज लोकल। ल हेर्नुहोस् गाउँ हेर्नुहोस् कस्तो दामी ठाउँ छ चिटिक्कको। ल आउने फुचु बजी। फुचु कहाँ हिँडेको? फुचु कहाँ? फुचु कहाँ हिँडेको? तपाईँ कहाँ हिँडेको फुचु? सातु पो गनाउँदैछ त होइन? सातु ओ को उहाँ हेर्नु फुचु अमेरिकन। गाउँहरू, सहरहरू, टाढा काँडा हिमालहरू। अब त्यहाँ बरफ गिर्ने र बस्ने होला। घोडा चाहिँ थुप्रो रहेछ। मुसाङ। हेर्नुहोस् है गाउँहरू कस्तो दामी छ। ल हेर्नुहोस्, हेर्नुहोस् है हामी जाँदैछौँ।
गोबर गाउन छ।
गाउँ हेर्नुहोस् कति राम्रो, कति राम्रो गाउँ छ हेर्नुहोस् त। ल हेर्नुहोस् पासो जयबुसी कस्तो रमाइलो लाग्दैछ यो ठाउँ हेर्दै यहाँका।
जय मसीह। ओहो, यति सुन्दर परमेश्वरले बनाउनु भएको यो परमेश्वरको सृष्टि यति राम्रो छ, यति सुन्दर छ।
यस अनि यहाँ यस्तो रमाइलो पहाड हिमाल बिहान बिहानै उठ्यो बरफ झर्छ है। अनि उत्तिस पातले भोटे सिस्नु अनि के के राम्रो छ नि।
कस्तो राम्रो ठाउँ छ। पानी पनि यति मिठो छ, हरेक
एप्पल त झन् सुइनी नहालेको,
स्याउ यति मिठो छ।
सुई नहालेको।
यहाँ उत्पादन भएको हरेक खानेकुरा यति पोसिलो खानेकुराहरू छ, यति राम्रो छ। यहाँको मान्छेलाई कहिले रोगै लाग्दैन।
त्यही भएर
यस्तो यस्तो यहाँनिर घोडा पनि रहेछ,
ओ खच्च घोडा घोडा है।
घोडा
अनि रमाइलो छ नि है पास्टर।
यति रमाइलो, यस्तो रमाइलो छ।
ल हेर्नुहोस्, जिजस हालेलुया। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ यो गाउँलाई। यो ठाउँ पहाड हेर्नुहोस् है, पुरा ऊ माथि त त्यो बरफै जलिराखेछ, ऊ हिउँ जमिराखेछ, जम्दैछ। यो चाहिँ जति पनि हिउँ जमेको जति चाहिँ केही हुन्न रहेछ होइन, ढुङ्गै ढुङ्गा।
त्यो अलिअलि बोट बिरुवा भयो भने त चिसोले क्या मरिहाल्छ।
कस्तो दामी छ ल हेर्नुहोस् है, राम्रो एकदम। त्यहाँ ठुलो हिमाल थियो परतिर, अब यो हिमाल ल हेर्नुहोस् यहाँ जम्दैछ हिउँ। अब म तपाईँ ल हेर्नुहोस्, ओ हेर्नुहोस् बरफ हो,
कुन माथि?
ल हेर्नुहोस् बरफ,
तपाईँहरूलाई के अरे के यहाँ बाटो छ है, यहाँ किचन छ है। अनि
लक्ष्मी गोछ कि यसो नगर्नु।
के
असाध्यै राम्रो, असाध्यै राम्रो। अनि यहाँ आज हामीले धेरै असल कुरा जस्तै मैले एप्पलको भिडियो पनि बनाएर हालिदिएको छु। त्यो एप्पल चाहिँ त्यो कलरको जन्मिँदो रहेछ अनि फल्दो रहेछ। अनि त्यहाँनिर चाहिँ सुई हान्यो भने चाहिँ कलर बदलिँदो रहेछ। अनि माथि माथि चाहिँ सुई हानेर अनि अन्त चाहिँ सुई हानेर बेच्दो रहेछन्। तर यो मनाङमा चाहिँ हाम्रो दिदीहरूले चाहिँ घरबाट असाध्यै राम्रो एप्पल ल्याइदिनु भएको थियो र खायौँ हामीले। अब यहाँ हेर्नुहोस् है, कहाँ हो भन्नुहुन्छ भने तिमाङ मनाङ। ल हेर्नुहोस्, हामी यहाँ आइपुग्यौँ अहिले। परमेश्वरले आशिष दिनुभएको छ। पास्टर बाउ छिर्नु हुँदैछ। ल हेर्नुहोस्, म पनि यहाँ छिर्दैछु। ल चट्टान, ल हेर्नुहोस् ढुङ्गाको कस्तो राम्रो घर, चट्टान। ल हेर्नुहोस् कस्तो दामी छ ग्राउन्ड, हेर्नुहोस् कति राम्रो ग्राउन्ड छ। यो स्कुल हो नानीको? फुच्चो स्कुल हो?
हजुर, यो स्कुल अनि यता ठुल्ठुलो गुरुङ
हाम्रो क्लास चाहिँ उता हो, उता चाहिँ केजी र नर्सरी छ।
फुटबल ग्राउन्ड। के रे बोलिदिने त ल।
उता के केजी र नर्सरीको त्यहाँ क्लास छ, हाम्रो चाहिँ ऊ त्यहाँ हो।
ए त्यो सानो फुच्चे चाहिँ त आफू जस्तै फुच्चे हो। ए ल ल, यो ग्राउन्ड हेर्नुहोस् है।
देखाइदिन्छु है, आउनु यहाँ क्लास छैन है।
ल ल ल,
डाँडाको प्रार्थनातिर जाँदा ऊ त्यहाँ माथि ढुङ्गा माथि जान्छु, कहिले कहिले ऊ त्यहाँ माथि जान्छु।
ल हेर्नुहोस् उहाँ डाँडाको प्रार्थना। एक त डाँडैमा बसेर डाँडैको प्रार्थना गर्न जानु भनेपछि कति रमाइलो र प्यासी कुराहरू।
हामी दुईजना चाहिँ
ऊ माथि जाने अरे। अझै यहाँ चाहिँ मलाई यस्तो राम्रो धेरै मलाई चाहिँ चाहिएको ठाउँ मन पर्यो के हो भन्दाखेरि जब उपास बस्नु पर्यो भने होइन पास्टर बुवा, टक्क बाइबल बोक्ने, एउटा खास्टो ओढ्ने, अनि एलिया के अरे ऊ जस्तो क्या मोसाले जस्तो होरेब पर्वतमा चढे जस्तो माथि गएर चढेर ओढारमा गएर मजाले उपास बस्ने। अनि हाम्रो पास्टर उसले पनि बसेको यसरी के अरे क्रिस्ट टिबी जोसेफ, पास्टर टिबी जोसेफले पनि बसेको भने। ल हेर्नुहोस् है हिमाल हो। अब यहाँ चाहिँ हिउँ झर्छ अब एकछिन।
अनि उता चाहिँ दिदीहरूको कोठा हो।
कुन हो कुन हो? ल हेर्नुहोस्, ओ माथि यो डाँडाको माथि धेरै माथि छ, हिउँ पलाउँदैछ। ल ल हेर्नुहोस् है। ल चाहिँ भनेको चिप्लो भनेपछि यहाँ त दामी रहेछ नि त हौ होइन। अहिले चाहिँ हामी पास्टर बाउ र म चाहिँ ल जाँदैछौँ है सेवाकाईमा। खतरा ठाउँ छ यो त। ओहो यहाँ हेर्नु, यहाँ हेर्नु सिस्नु, एक नम्बर सिस्नु हो यो, भोटे सिस्नु, पातले के सिस्नु हेर्नु न।
सिस्नु। ल यहाँ दिदीहरू फोन गर्नुहुँदैछ, उहाँ हेर्नुहोस् है, फोटो थोरै खिच्यौँ अनि तपाईँहरू हिँडिहाल्नु भयो। ल हामी प्रार्थनामा निक्लेको छौँ है। जय मसीह, हालेलुया। दिदीहरू सानो फुच्चु पास्टर बाउ म यहाँ तलतिर प्रार्थनामा निक्लेको छौँ। अनि पास्टर बाउ अब उँभो लाग्ने, ल हिँड्नु हिँड्नु। यहाँ यस्तो दामी ठाउँ छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म तपाईँलाई यो ठाउँ देखाउँछु। भोटे कुकुर हेर्नु न, खतरा भुक्दैछ होइन। ऊ आएर कस्तो कुकुर खतरा भुक्दैछ। ल हेर्नुहोस्, अब यो ठाउँमा हामी सेवकाई गर्दैछौँ है। यो ठाउँ ल सानो गाउँ पिटिक्कको,
यहाँ मकै के मनाउनु सक्नुहुन्छ?
सबै कुरा भएको, मकैको घोगा चाहिँ कम भएको, मकैको घोगा चाहिँ अलिकति सानो खालको, अरू चाहिँ राम्रो धेरै। ल हेर्नुहोस् है गाउँ यो। अब यहाँ ढुङ्गाको घर हेर्नुहोस् न, चट्टान बाइबलले भनेअनुसार चाहिँ खुड्किलो जानु हुँदैछ फर्स्ट हो। सिस्नु हेर्नुहोस् है, ल हेर्नुहोस् सिस्नु है। म तपाईँलाई यो सिस्नु नि होला होइन, सिस्नुको घारीमा हामी जाँदैछौँ। बुढो पनि लास्टै बुढो भएछ नि। ल बस्ती हेर्नु कस्तो राम्रो छ। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस् है, खतरा छ नि, हेर्नुहोस् न पहाड, हेर्नुहोस् पहाड। यहाँ हाम्रो दाजु अनि उहाँ बुबा, यहाँ आन्टी। हामी आज यहाँ सुसमाचार सुनायौँ।
हजुरले चाहिँ दुइटै आँखा बित्तिकै देख्नुहुन्छ फेरि?
पास्टर अब्राम, म अनि हाम्रो बहिनीबाट यहाँ आज हामी आयौँ। भन्नु न, पिटिकै देख्नुहुन्न अरे।
हजुर,
ए
ए अहिले यस्तो यतिको पनि देख्नुहुन्न?
छैन, अलिअलि चलेको अलिअलि हुन्छ।
ए कति वर्ष भयो उहाँलाई?
परमप्रभुलाई महिमा भएको होस्।
30 वर्ष यस्तो भयो।
30 वर्ष है।
आज मनाङ यस्तो ठाउँमा हामी आएको छौँ।
बाउनु चाहिँ अलिकति।
प्रभुले धेरै आशिष दिनुभएको होस्, तपाईँहरूको प्रार्थना होस्। यो परिवारहरू
तपाईँलाई विश्वास लाग्छ जसो प्रार्थना गर्नु भन्ने विश्वास छ हजुरलाई?
उहाँ आमा हुनुहुन्छ धेरै उमेरको, अनि
उहाँले चाहिँ जन्मैको देख्ने बनाउनु भयो कि प्रभुले, हामीले होइन प्रभुले चाहिँ बनाउनुहुन्छ।
हजुरले विश्वास गरिदिनु है, उहाँमा चाहिँ सबै कुरा सम्भव हुन्छ। अघि मैले भने नि, हजुरहरूले मुख खोलेर प्रभुलाई मेरो प्रभु भन्ने बित्तिकै उहाँमा सम्भव हुन्छ। बुवालाई भने है, हामी प्रार्थना गर्छौँ अनि सुसमाचार सुनायौँ। हामी पास्टर अब्राम बुवाले र मैले है, अनि दिदी बहिनीहरूलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि। हामी यहाँबाट अब अगाडि जाँदैछौँ, पुगेकै छैनौँ। जुन ठाउँमा जानु र सेवकाई गर्नु छ त्यहाँ पुगेको छैनौँ। हिजो बेलुकादेखि हामी अहिले यहाँ आएर प्रार्थनासहित हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद।
गुरुङ।
धनगासी गुरुङ कति वर्षको हुनुहुन्छ अरे?
अब यो पुसमा 90 वर्ष पुग्छ।
90 वर्ष पुसमा पुग्नुहुन्छ। यो ठाउँमा, यो कुन ठाउँ हो दाजु?
यो मनाङ ओडार गाउँ, ओडार गाउँ।
मनाङ ओडार गाउँमा आएर दाईलाई अनि आमालाई प्रार्थना गर्नु पाए अनि यहाँ सुसमाचार सुनाउनु पाए। ल ल हजुरहरूले पनि प्रार्थना गर्नुहोस्, यो अवस्थामा उहाँको आत्माले सिधा स्वर्ग पाओस्। अनि उहाँको छोरी विश्वासी हुनुहुँदो रहेछ, अनि छोरीसँग प्रार्थना भयो अनि दाईलाई पनि बोलाएको छ सेवकाईमा है। ल हामी जानेछौँ। जय मसीह। ए हामी धेरै ठाउँतिर हिँड्दैछौँ है, यस्तो ठाउँमा आएको छौँ, यस्तो बस्तीमा।
नयाँ गाउँपालिका वार्ड नम्बर 4 कार्यालयमा आएको छौँ। ल हेर्नुहोस् है, ल यस्तो ठाउँमा आएको छौँ हामी। यस्तो राम्रो ठाउँ छ। ल यस्तो ठाउँमा हामी सेवाकाई गर्नु आएको छौँ। हजुरहरूको प्रार्थनाद्वारा अझै प्रार्थना गर्नुहोस् है, प्रार्थनामा राख्नुहोस्। अचम्म अचम्मको ठाउँ छ, परमप्रभुले बनाएको। ल हेर्नुहोस् है मनाङको स्याउ खेती, फर्सी हेर्नुहोस् कत्रो छ, कति ठुलो दाना होइन। ल यो स्याउ खेती देखाएर यो बोट फलिसकेको रहेछ, अझै कति ठाउँ छ देखाउँछु। हेर्नु कस्तो खालको छ, प्योर लोकल रहेछ। ल है,
यो यही बोटको
ल यही बोटको पनि त्यस्तै ओरिजिनल हो नि है। अनि फर्सी। ल हामी यो ठाउँमा प्रार्थना गऱ्यौँ, शैतानले निकै तमासा गर्यो र निक्लियोस्। परमेश्वरलाई धन्यवाद। रमाइलो ठाउँमा सुन्दर परम्पराको सृष्टि सहरमा आएको छौँ है हामी। यहाँ हेर्नुहोस् त, बादल र पहाड, आकाश र पहाडको भेट भए जस्तै छ है यहाँ। कति हेर्नुहोस् त, आकाश छुइहाल्ला जस्तो पहाडले। अनि ल हेर्नुहोस्, यो गाउँमा प्रार्थना हुँदैछ। अनि परमप्रभुलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्। हाम्रो घरमा आएको छौँ। यहाँनिर यस्तो छ है, ल हेर्नुहोस्, हेर्नुहोस् है यहाँ दिदी बहिनीसँग के भन्छ मनाङको क्यारे यो एप्पल अनि काँक्रा खुवाइछ। एप्पल र काँक्राले राम्ररी
मनाङको घोटार गाउँमा
अनि ठिक भयो नि। एप्पल र स्याउ है, कस्तो दामी, धेरै मिठो छ है, धेरै मिठो छ।
मनाङको स्याउ पुरा मिठो छ, दामी छ।
अब उहाँहरू यहीँ भएकोले त यति मिठो गरी खानु हुँदैछ। हेर्नु न कस्तो के भन्छ, त कि म छिटो खाने भनेर खानु हुँदैछ।
अलि लोभ लोभने भएछ।
अनि हामी चाहिँ यहाँ पास्टर बुवाको मुख खाली छैन मेरो भने चाहिँ यहाँ खानु आएको कि सेवा गर्नु आएको त्यो पनि थाहा छैन। रमाइलो छ जीवन। ल परमेश्वरले धेरै आशिष दिनुभएको होस् तपाईँहरूको प्रार्थनाको लागि।